हामी मानिस भएको कारणले गर्दाखेरि हाम्रो मानव स्वभाव प्राय खराब नै हुन्छ प्रिय। तर पनि हामीले परमेश्वरलाई चिनेको कारणले गर्दा हामीमा एउटा आशा छ, एउटा भरोसा छ कि हामी परमेश्वरको सन्तान भइसकेका छौँ। तर पनि प्रिय, धेरैचोटि हाम्रो जीवनमा हामीले परमेश्वरलाई चिने तापनि, परमेश्वरलाई पछ्याए तापनि, परमेश्वरको वचन पालन गरे तापनि, अनि दिनदिनै हामी सङ्गतिमा बसे तापनि, हामी उत्साहले आत्माले भरिए तापनि हामी कठिन बाटो भएर जानै पर्छ। अनि त्यो कठिन बाटो यस्तो तरिकाले आउँछ प्रिय, किन भन्दा येशूले हामीलाई साँगुरो बाटोबाट भित्र पस भन्नुभएको छ। जसै हामी साँगुरो बाटोबाट भित्र पस्छौँ अनि हामीलाई धेरैचोटि सहनै नसक्ने अवस्थाहरू सिर्जना हुन्छ, सहनै नसक्ने स्थिति सिर्जना हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु कि आजको वचनमा हामी धेरैचोटि त्यो सहनै नसक्ने क्षमतामा आइरहँदाखेरि हामीलाई धेरैचोटि सहनै नसक्ने गरी हाम्रो जीवनमा त्यो धेरैवटा चुनौतीहरू आइराख्दाखेरि हामीले बुझ्नुपर्छ प्रिय, हामीलाई कठिनाइ आउँछ आउँछ, तर पनि परमेश्वरले हामीलाई त्यसबाट उम्किने अनि फुत्किने बाटोहरू पनि दिनुहुन्छ। तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि हामी सहनै नसक्ने अवस्थामा पुग्छौँ। कहिलेकाहीँ हाम्रो सम्बन्ध यस्तो ठाउँमा पुग्छ जहाँनिर सहनै सक्ने अवस्था हुँदैन। कहिलेकाहीँ माया प्रेम यस्तो मोडमा पुग्छ जहाँनिर सहन सक्ने क्षमतै हुँदैन। कहिलेकाहीँ हाम्रो व्यापार व्यवसाय यस्तो अवस्थामा पुग्छ कि सहनै नसक्ने अवस्थामा, अझ भनौँ ऋणको कारणले गर्दा, बोझले गर्दा धेरै दबिएको फिल हुन्छ अनि हामीलाई चिन्ता फिक्रीले त्यति साह्रो नै गाँच्दछ। तर प्रिय, हामी त्यो सहनै नसक्ने अवस्थामा पुगे तापनि हामीलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ अनि परमेश्वरको वचनले हामीलाई सान्त्वना अनि ढाडस दिँदछ। धेरैचोटि हामी सहन नसक्ने अवस्थामा पुग्छौँ। हामीलाई सहनको लागि प्रिय यस्तो खालको भारी पर्छ कि सम्बन्ध बचाइराख्नको लागि हामी सहन सक्दैनौँ। प्रिय, हाम्रो प्रेम एकअर्कामा गर्नुको लागि हामी सहन सक्दैनौँ। अनि ऋणमा भएको कारणले गर्दा, चिन्तामा भएको कारणले गर्दा चिन्तालाई यति साह्रो हामीले उ गरेर राख्छौँ कि प्रिय, अन्तिममा हामीलाई त्यो चिन्ताले पनि धेरैचोटि सम्हालिनको लागि हामीलाई गाह्रो बनाउँछ। कतिजना व्यक्तिले त प्रिय सुसाइड पनि गर्छन्। कतिजना व्यक्तिले त प्रिय आफूलाई गलत प्रकारले गलत कुरा खाएर यो संसारबाट बिदा पनि लिन्छन्। तर म तपाईँलाई बताउन चाहन्छु, हामी जस्तो सुकै परिस्थिति भए तापनि, हामी जस्तो सुकै कन्डिसनमा हुर्किए तापनि हामीले एउटा कुरा बिर्सनु हुँदैन, परमेश्वरले हामीलाई बोलाउनु भएको छ अनि परमेश्वरले हामीलाई वास्ता गर्नु भएको छ। अनि परमेश्वर चाहिँ साँच्चै नै विश्वासयोग्य हुनुहुन्छ, जसले विश्वासद्वारा काम गर्नुहुन्छ। अनि उहाँ भन्नुहुन्छ, हामी थकित छौँ अनि हामी थाकेको कारणले गर्दा हामीलाई विश्राम चाहिन्छ प्रिय। अनि त्यो विश्राम हामीलाई चाहिएको कारणले गर्दाखेरि, सहन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि येशूले हामीलाई एउटा ढाडस दिएर भन्नुहुन्छ। मत्ती 11:28 पदमा उहाँले यसरी बताउनु भएको छ। सो म त्यो बाइबल भर्समा तपाईँलाई लिएर जान चाहन्छु। मत्तीको पुस्तक तपाईँले पढ्नुभयो भनेदेखिलाई 11 अध्यायको 28 पदमा तपाईँले पाउनुहुन्छ कि उहाँले भन्नुहुन्छ, यस सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन। प्रिय, अब म तपाईँलाई उत्साह दिएर भन्न चाहन्छु कि येशूले भन्नुहुन्छ कि यस सबै थाकेका अनि बोझले दबिएका हो, म कहाँ हो। अनि आज म तपाईँलाई बताउँछु कि तपाईँको समस्या यति साह्रो गाह्रो परेको छ, सहनै नसक्ने अवस्थामा तपाईँ हुनुहुन्छ। सहन नसकेको कारणले गर्दा तपाईँ कुन बाटो हिँडौँ, कुन बाटो रोजौँ, के गरौँ के नगरौँ, तपाईँ अन्यलतामा हुनुहुन्छ होला प्रिय। अनि त्यो अन्यलताले तपाईँलाई यति साह्रो गाह्रो बनाएको छ कि कुन कुरा चुज गर्ने, कुन कुरा छान्ने, कुन बाटोमा हिँड्ने, विश्वासमा रहने कि प्रार्थना गर्ने कि बाइबल पढ्ने कि सङ्गतिमा जाने कि आफ्नो काम गर्ने कि तपाईँ अन्यलतामा पक्कै हुनुहुन्छ। अनि तपाईँलाई लाग्दैछ कि जिन्दगी अब यत्तिकै सकिन्छ होला। तपाईँलाई लाग्दैछ कि जिन्दगी अब मैले सोचेको जस्तो भएन। तपाईँलाई लाग्दैछ होला कि जिन्दगी अब जुन ख्रिस्टले दिनुभएको छ, तर पनि मैले प्राप्त गर्न सकिनँ। तपाईँलाई लाग्छ त्यो खुसी मैले पाउन सकिनँ, तपाईँलाई लाग्छ त्यो आनन्द मैले पाउन सकिनँ, तपाईँलाई लाग्छ त्यो परमेश्वरले दिनुभएको जीवन मैले पाउन सकिनँ, तर पनि तपाईँ दबिराख्नु भएको छ, दबिराख्नु भएको छ, दबिराख्नु भएको छ। तपाईँ एकदम चिन्ताले ग्रसित हुनुहुन्छ कि तपाईँको कन्डिसन एकदमै चिन्ताले ग्रसित छ अनि तपाईँलाई त्यो बाटो भएर जानको लागि धेरै गाह्रो भइरहेको छ। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, त्यो गाह्रो अवस्थामा परमेश्वरले तपाईँलाई सम्हाल्नुहुन्छ र त उहाँ भन्नुहुन्छ, सबै थाकेका र बोझले दबेकाहरूलाई आफू कहाँ आउने आह्वान उहाँले गर्नुहुन्छ। अब त्यो थाकेका भनेको के हो? तपाईँ परिस्थितिबाट थाक्नु भएको छ, तपाईँ समस्याको बाटो भएर थाक्नु भएको छ, तपाईँ सम्बन्ध बचाउने कोसिस गर्दा गर्दै गर्दा गर्दै थाक्नु भएको छ, सम्बन्ध टुटिसक्यो एक अर्कामा, तपाईँ पति पत्नीको प्रेम, अब एक अर्काको सम्बन्धहरू बिस्तारै भत्किँदैछ कि तपाईँ जोगाउन नसक्ने अवस्थामा पुग्नु भएको छ। अनि तपाईँ आर्थिकको चपेटाले यस्तो साह्रो तपाईँलाई गाँजेको छ कि तपाईँ ऋणमा हुनुहुन्छ। अनि तपाईँको परिस्थिति यस्तो अवस्थामा छ कि अब बाँच्ने कि मर्ने अवस्था छ, इभन यसरी भनौँ कि सहनै नसक्ने अवस्थामा छ। अब यो कन्डिसनमा तपाईँ के गर्नुहुन्छ? हो, यो अवस्थालाई येशूले भन्नुहुन्छ कि तिमी सहनै नसक्ने अवस्थामा छौ। अनि उहाँ भन्नुहुन्छ, तिमी थकित अवस्थामा छौ, थाकेको छौ, तिमी बोझले लादिएका छौ, तिमी म कहाँ आऊ, म विश्राम दिन्छु, येशूले भन्नुहुन्छ। यसको मतलब येशूमा सबै कुरा छ, परमेश्वरमा चाहिँ सबै कुरा छ। परमेश्वरले सबै कुरा उहाँको इच्छामा राखिदिनु भएको छ। अब समस्या आयो, अब तपाईँको एकदमै कन्डिसन खराब भयो, अब स्थिति एकदमै गाह्रो भयो, तर अब कसरी सम्हालिने, सम्हाल्नै नसक्ने अवस्थालाई कसरी सम्हाल्ने? अनि यो अवस्थामा चाहिँ प्रिय हामी परमेश्वरको चरणमा जानुपर्छ, परमेश्वरको उपस्थितिमा जानुपर्छ, परमेश्वरको योजनामा जानुपर्छ। अनि परमेश्वरको योजनामा जब हामी जान्छौँ, उहाँको उद्देश्य, उहाँको इच्छा पुरा हुन्छ। उदाहरणको लागि म तपाईँलाई बताउँछु, येशूले त यहाँ भन्नुभयो, बोझले दबिएकाहरू यहाँनिर आओ। अनि जब यहाँ आउँछौँ नि प्रिय, हामीले समस्याको समाधान हुन्छौँ। उहाँले आओ मात्रै भन्नु भएन, तर उहाँले समस्याको समाधान पनि देखाइदिनुहुन्छ। उदाहरणको लागि म तपाईँलाई पहिलो सामुएल 1 अध्यायमा लिएर जान चाहन्छु। पहिलो सामुएल 1 अध्यायमा एकजना स्त्री छिन् जसको नाम चाहिँ हन्ना हो। अनि उनको श्रीमानले दुईटा पत्नी ल्याएका छन् र उनको सौता पनि छिन्, जसको कारणले गर्दा उनको हन्नाको चाहिँ गर्भ परमेश्वरले रोकिदिनु भएको हुन्छ। अनि उनको यस्तो साह्रो खराब हालत भएको हुन्छ कि प्रिय, उनीलाई उनको सौताले एकदमै धेरै टर्चर दिन्छन्, यति साह्रो टर्चर दिन्छन् कि सहनै नसक्ने अवस्था बनाउँछिन्, खानै मन नलाग्ने अवस्था उनको सौताले उनलाई बनाइदिन्थिन्। तर यति बेला त्यो हन्नाले धेरैवटा सतावटहरूको सामना गर्नु पर्यो। एक त उनलाई बच्चा नभएको कुरामा, अर्को कुरा सौताले इच्छ्याउँथिन् मेरो बच्चा छ तेरो छैन भनेर, अनि धेरै नै सताउँथिन् उनको सौताले, जसको कारणले गर्दाखेरि हन्नालाई प्रिय सहनको लागि, हन्नालाई त्यो कुरा फिल गर्नको लागि र हन्नालाई त्यो कुराबाट भएर जानुको लागि उनलाई गाह्रो हुँदथ्यो। तर यहाँनिर याद गर्नुहोस्, जब जसै उनले जुन उनको सौताले उनलाई वर्षेनी त्यो प्रकारले सताउँथिन्, अनि त्यति बेला 6 पदले हुन्छ, तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। सालसालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इच्छ्याउँथिन्। तिनका पति एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेकी छौ? केही पनि खाँदिनौ, तिमी किन यति दुखित छौ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? याद गर्नुहोस् प्रिय, यहाँनिर उनको एल्काना, उनको पतिले चाहिँ उनलाई धेरै माया गर्थे, तर सौताले यति साह्रो इच्छ्याउँथिन् कि उनलाई खानु मन लाग्दैन थियो, उनलाई बोल्नु मन लाग्दैन थियो। अझ भनौँ उनलाई त प्रिय त्यो सम्बन्धमा धेरैचोटि गाह्रो हुन्थ्यो, सम्हालिनको लागि धेरै गाह्रो हुन्थ्यो। तर यो सबै कुरालाई हन्नाले साइड लगाइन्, यो सबै कुरालाई हन्नाले सोचिन्, धेरै मनन गरिन्, धेरै वर्ष यसरी बितेर गयो। अनि अन्तिममा उनले एउटा भयङ्कर डिसिजन गरिन्, जसरी येशूले भन्नुहुन्छ, थाकेकाहरू म कहाँ हो।
यिनी थाकेकी थिइन्, यिनी सौताको कुराले थाकेकी थिइन्, यिनी सम्बन्ध छोराछोरी नभएको कुराले थाकेकी थिइन्, यिनको कोख बन्द थियो अनि हरेक कुरा असम्भव जस्तै देखिन्थ्यो उनको नजरमा। हरेक कुरा चाहिँ उनको नजरमा अब काम नलाग्ने जस्तै देखिन्थ्यो, किनभने ऊ आफैलाई पनि गिल्टी फिल हुन्थ्यो, म अयोग्य, म काम नलाग्ने व्यक्ति। उनले धेरै कुरा सोच्थिन् होला, तर उनले अन्तिममा एउटा निर्णय गर्छिन्। त्यो निर्णय चाहिँ हो परमेश्वर कहाँ जाने, परमेश्वरसँग बिन्ती बिसाउने। उनले त्यो चिन्तालाई लिएर बसिनन्, उनले त्यो फिक्रीलाई लिएर बसिनन्। उनी एक्लो भएर खाना नखाउन्जेल उनको सौताले उनलाई इख्याउँथिन्, तर पनि प्रिय कहिले पनि हन्नाले त्यो कुरालाई लिएर आफ्नो जीवनलाई सुसाइडमा लगिनन्, आफ्नो जीवनलाई अन्त्य गर्ने डिसिजन गरिनन्, आफ्नो जीवनलाई यत्तिकै मार्ने निर्णय उनले गरिनन्। तर उनले एउटा मजाको निर्णय गरिन्, त्यो चाहिँ हो परमेश्वरसँग प्रार्थनामा समय बिताउने। अनि जब उनले परमेश्वरसँग भेट गरिन्, परमेश्वरसँग कुराकानी गरिन्, परमेश्वरसँग बातचित गरिन्, अनि उनले त्यस पछाडि चाहिँ परमेश्वरले उनको प्रार्थना सुन्नुभयो। सबैभन्दा पहिला 11 पदले भन्छ, हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। याद गर्नुहोस् प्रिय, यिनले एउटा यस्तो खालको भाकल गरिन् परमेश्वरसँग, जुन भाकलले उनको जीवनलाई अर्को मोडमा लानेवाला छ, जुन कुराले उनको जीवनलाई ख्रीष्टसँग नजिक बनाउनेवाला छ। त्यसैले गर्दा यो जीवनमा हामीले भोगिरहेको समस्या ठुलो लाग्छ हामीलाई, सम्बन्ध बचाउन नसक्ने अवस्था पुग्छ, अनि धेरै मान्छेहरूले हामीलाई मृत्युको मुखमा पुर्याउने कोसिस गर्छन् प्रिय, बाँच्नु कि मर्नु जस्तो बनाउँछन्। तर यो कन्डिसनमा के गर्ने? यो कन्डिसन एउटै छ, येशूले भन्नुभएको छ सबै थाकेकाहरू म कहाँ हो, अनि उहाँ कहाँ हामी जानुपर्छ, उहाँ कहाँ गएर हामीले समस्या भन्नुपर्छ, उहाँ कहाँ हामीले हाम्रो पीरलाई, हाम्रो चिन्तालाई, हाम्रो फिक्रीलाई बिसाउनुपर्छ। किन भन्दा परमेश्वर चाहनुहुन्छ कि हाम्रो बोझ उहाँ बोक्नुहुन्छ, परमेश्वर चाहनुहुन्छ कि हाम्रो समस्या हल भएको, परमेश्वर चाहनुहुन्छ कि हामीले हरेक कुरालाई उहाँमा भएर जितेको, परमेश्वर चाहनुहुन्छ कि हाम्रो अगाडि भएको डल्लै पहाडलाई हामीले उहाँसँगको विश्वास राखेर हटाएको। त्यसैले गर्दा परमेश्वरले चाहनुभयो, उनको कोख बाँझो थियो, तर उनले परमेश्वरलाई खोजेको कारणले गर्दा, उनले परमेश्वरसँग भाकल गरेको कारणले गर्दा, उनले मनमा जुन प्रकारको ठुलो पीर रोएर परमप्रभुसित प्रार्थना चढाएकी छिन्। 10 पदमा तपाईँले पाउनुहुन्छ, हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन् भन्छ। अनि यति साह्रो रोइन् कि प्रभु तपाईँले मेरो इज्जतलाई ढाकिदिन सक्नुहुन्छ, तपाईँले मलाई विश्राम दिन सक्नुहुन्छ। जसरी येशूले विश्राम म भित्र छ भन्नुभयो, तिमी थाकेका छौ, तिमी थकित छौ, निराश छौ, तिमीलाई आशा म भित्र छ भन्नुभयो। अनि हन्नाले पनि सो परमेश्वरमा विश्वास राखिन्, हन्नाले पनि सो परमेश्वरमा भरोसा राखिन्। अनि उनले त्यो थकित अवस्थामा, उनले त्यो एक्लो हुँदाखेरि, परिस्थितिलाई जित्न नसक्ने अवस्था हुँदाखेरि नि प्रिय, उनले परमेश्वरमाथि भरोसा राखिन्, उनले परमेश्वरमा आफ्नो इच्छालाई जाहेर गरिन्, उनले परमेश्वरमा आफ्नो उद्देश्यलाई व्यक्त गरिन्, जसको कारणले गर्दा प्रिय अन्तिममा सामुएल जस्ता अगमवक्ता उनको कोखबाट जन्मिएका छन्। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा कहिलेकाहीँ सहनै नसक्ने परिस्थितिहरू आउँछ, जुन परिस्थितिले प्रिय हामीलाई लाग्छ कि सहन नसक्ने अवस्था आउँदै गर्दाखेरि जित हुँदैन कि, अब हारिन्छ कि, अब गाह्रो हुन्छ कि भन्ने फिल हुन्छ। तर हाम्रो विश्वास, हाम्रो भरोसाले हामीलाई बचाउन सक्छ। शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा सहनै नसक्ने अवस्था थियो, तर परमेश्वरमाथिको विश्वासले बचायो। दानियललाई सिंहको खोरमा सहनै नसक्ने अवस्था थियो कि अब सिंहले कारापकुरुप खाइहाल्थ्यो, तर उनलाई त्यो विश्वासले बचायो जो चाहिँ परमेश्वरमाथिको राखेको भरोसा। हन्नाको सहनै नसक्ने अवस्था थियो, उनको पतिले त माया दिन्थे, तर उनको सौताले उनलाई यति साह्रो इख्याउँथिन्, सन्तान नभएको कारणले यति धेरै पेल्थिन् नि, जसको कोखबाट अगमवक्तालाई परमेश्वरले जन्माउनु भयो।
अब हन्नाको सौताको छोराहरूले के के गरे हामीले धेरै पढ्नु पाउँदैन, तर सामुएल अगमवक्ताले गरेको धेरै कामहरू हामीले देख्न पाउँछौँ। त्यसले जो हेपिन्छ, जो पेलिन्छ, जो एक्लो हुन्छ, जो हराउन खोज्छ, जो नाश हुन खोज्छ, त्यसबाट परमेश्वरले एउटा ठुलो शक्तिशाली योजना प्रकट गर्नुहुन्छ। त्यसबाट ठुलो आशिषको ढोका खोलिदिनुहुन्छ। अनि त्यो व्यक्तिलाई परमेश्वरले साँच्चै नै प्रिय अचम्म किसिमले चलाउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हाम्रो भरोसा, हाम्रो किल्ला, हाम्रो विश्वासको सुरक्षा हुनुहुन्छ प्रिय। अनि उहाँमाथि जसले आफूलाई थकित सम्झिन्छ र उहाँ कहाँ फर्किन्छ, अनि उसले पनि परमेश्वरमा विश्राम पाउँछ। जसरी हन्ना थकित हुँदै गर्दाखेरि परमेश्वरमा फर्केर आइन्, जसले गर्दा उनको त्यो थकितपनलाई परमेश्वरले विश्राम दिनुभयो, सान्त्वनामा प्रकट गरिदिनु भयो। म तपाईँलाई येशू ख्रीष्टले मत्तीको पुस्तक 26 अध्यायमा येशू पनि यो अवस्थामा पुग्नु भएको छ कि सहनै नसक्ने अवस्था उहाँको जीवनमा आउँदैछ। यति साह्रो बोझ आइराखेको छ, यति साह्रो कठिनाइ आइराखेको छ। तर यो कन्डिसनमा हामी देख्छौँ कि सहनै नसक्ने अवस्थामा पनि प्रिय, त्यो अवस्था हामीले पाउँदै गर्दाखेरि हामी देख्न सक्छौँ कि त्यहाँनिर येशू ख्रीष्टले प्रार्थनामा समय बिताउनु भएको छ। अनि येशू ख्रीष्टले जुन प्रार्थना चढाउनु भयो, तपाईँले मत्ती 26 अध्यायको यहाँनिर 39 पदमा पढ्नुभयो भनेदेखिलाई प्रिय, तपाईँ र मैले पाउन सक्छौँ। त्यहाँनिर येशूले भन्नुहुन्छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार प्रार्थना गर्नुभयो, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। आमेन। याद गर्नुहोस्, यहाँनिर येशू ख्रीष्टलाई यति साह्रो गाह्रो परेको छ कि येशूको पसिना पनि रगतमा परिणत भएको छ। सहनै नसक्ने अवस्था उहाँको जीवनमा आउँदैछ, सहनै नसक्ने पीडा उहाँको जीवनमा आउँदैछ। अनि यो पीडाको लागि उहाँले पितासँग बिन्ती गर्नुहुन्छ। परमेश्वरको पुत्रले पनि परमेश्वर पिताको अगाडि गएर भन्नुहुन्छ, पिता, हुनसक्छ भने यो कचौरा हटोस् मबाट, तर पनि मेरो इच्छामा होइन, तपाईँको इच्छामा पुरा होस्। अनि यो प्रार्थना नि प्रिय यति शक्तिशाली भएर सुन्वाई हुन्छ नि, साँच्चै प्रभु येशूले आफूलाई स्थिर राख्न सक्नुहुन्छ। आफ्नो मन हडबडाउँदा आत्तिँदाखेरि उहाँ पनि शरीरमा हुनुहुन्थ्यो, तर पनि प्रिय उहाँले स्थिर आफूलाई बनाउन सक्नुभयो। किनभने त्यो हडबडाएर, चिन्ता लिएर, उहाँले फिक्री लिएर आफूलाई निराशामा परिणत गर्नु भएन, तर उहाँले एउटै काम गर्नुभयो, आफ्नो जीवनको सबै कुरा परमेश्वरलाई सुम्पिदिनु भयो। जसरी हन्नाले तपाईँले दिनुभयो भने भाकल गरिनु, सबै कुरा उहाँलाई सुम्पेर, अनि येशू ख्रीष्टले पनि प्रिय सबै कुरा सुम्पिनु भयो। अनि जसको कारणले गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ येशू ख्रीष्टलाई असल गरी क्रुसमा कष्ट भोग्दाखेरि पनि उहाँले सहन सक्नु भएको छ। येशू ख्रीष्टले कष्ट भोग्दै गर्दाखेरि पनि धन्यवाद दिन सक्नु भएको छ। येशू ख्रीष्टले कष्ट भोग्दै गर्दाखेरि पनि उहाँले क्षमा गर्न सक्नु भएको छ। क्षमाको हृदय अनि त्यो प्रेम प्रकट गर्नुभएको छ हरेकमा, अनि उद्धारको ढोका हाम्रो लागि खोलिदिनु भएको छ। किन? किन भन्दा उहाँले पितालाई आफ्नो प्राण, आत्मा, शरीर सुम्पिनु भएको थियो। अनि हामी थकित छौँ प्रिय, धेरैचोटि हामी नै समस्याको समाधान गर्न खोज्छौँ, सम्बन्धलाई हामी नै बनाउन खोज्छौँ, परिवारलाई हामी नै बनाउन खोज्छौँ आफै, अनि बिग्रेको हरेक कुरा हामी आफै निर्माण गर्न खोज्छौँ, तर त्यसमा परमेश्वरलाई भन्दैनौँ, परमेश्वर यो कुरा तपाईँको इच्छामा होस्, परमेश्वर यो कुरा तपाईँको इच्छा यहाँनिर होस्। अनि जसको कारणले त सम्बन्ध बने तापनि तपाईँले बल गरेर, तपाईँले तरिकाले हरेक तवरले बनाइएको सम्बन्ध केही समय टिक्ला, तर ख्रीष्टबाट नभएको सम्बन्ध प्रिय धेरै लामो समय टिक्दैन। त्यसैले गर्दा तपाईँ सहनै नसक्ने अवस्थामा हुँदा के गर्ने त भन्दाखेरि परमेश्वरको उपस्थितिमा जाने। पहिलो कुरा चाहिँ परमेश्वरको उपस्थितिमा जाने, अनि त्यो समस्यालाई आफूमा होइन कि परमेश्वरको इच्छामा छोडिदिने। जब तपाईँले छोडिदिनुहुन्छ नि, साँच्चै परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। जब तपाईँले प्रेरितको पुस्तक यहाँनिर येशूले पनि यसरी प्रार्थना गर्नुभयो। अब तपाईँलाई म अर्को उदाहरण देखाउन चाहन्छु। प्रेरित 12 अध्यायमा तपाईँले पढ्नुभयो भने प्रेरित 12 अध्यायको 5 पदले भन्छ, पत्रुस झ्यालखानमा राखिए तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। 1 पदले भन्छ, ती दिनमा हेरोद राजाले मण्डलीको कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्ना दाजु याकुबलाई तरबारले मारे। यस कामले यहुदीहरू खुसी भएको देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। यो घटना अखमिरे रोटीको चाडको समयमा भएको थियो। प्रिय, यति साह्रो समय आयो कि कन्डिसन प्रिय साँच्चै नै खराब थियो। अनि यूहन्नाका दाजु याकुबलाई तरबारले मारिसकेको थियो पहिले नै। अनि पत्रुसलाई पनि पक्रिएको छ हेरोदले, अनि मार्नको लागि तर्खर गर्दैछ। यहुदीहरू खुसी भएको कारणले गर्दा उसले त्यो तयारी गर्दैछ आफ्नो जनताको मन जित्नको लागि। तर प्रिय, यहाँनिर एउटा काम हुन्छ। प्रेरित 12:5 भन्छ कि पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरे। अनि यिनीहरूले परमेश्वरको इच्छालाई खोजे। प्रिय, त्यहाँनिर राजालाई, शासकलाई गएर भन्ने स्थिति थिएन, तर यिनीहरूले परमेश्वरलाई भने, परमेश्वरलाई आफ्नो गुनासो पोखाए, परमेश्वरलाई आफ्नो बोझ बिसाए, परमेश्वरलाई आफ्नो बिन्ती राखे, जसको कारणले गर्दा प्रिय यहाँनिर हेर्नुहोस् त, पत्रुस त्यसै रात साङ्लाबाट खुस्किएको छ, त्यसै रात साङ्लाबाट परमेश्वरले निकाल्नु भएको छ, त्यसै रात ऊ मस्त निन्द्रामा हुन्छ। कसको प्रार्थनाले? त्यो मण्डलीको प्रार्थनाले। अनि परिस्थिति धेरैचोटि अब हुँदैन भन्ने टाइपको हुन्छ प्रिय। परिस्थिति धेरैचोटि समस्याहरू प्रिय हाम्रो जीवनमा यस्तो खालको बनिदिन्छ कि सहन नसक्ने अवस्था भइदिन्छ। विश्वासीहरूको लागि पनि यो सहन नसक्ने अवस्था थियो। यूहन्नाका दाजु याकुबलाई तरबारले मारिएको थियो, अब पत्रुसलाई नि मार्ने तयारी हुँदै थियो। अनि यो सहन सक्ने अवस्था थिएन प्रिय। तर उनीहरूले आफूलाई परमेश्वरमा समर्पण गरे, जसको कारणले गर्दा प्रिय अन्तिममा सही निर्णय आउँछ, सही परमेश्वरको डिसिजन आउँछ कि पत्रुसलाई पनि परमेश्वरले झ्यालखानबाट निकाल्नुहुन्छ। पावललाई पनि धेरैचोटि परमेश्वरले धेरै हुलदङ्गाबाट, धेरै भिडबाट, धेरै मृत्युको मुखबाट बचाउनु भएको छ कि पावलको लागि धेरै प्रार्थना गर्ने योद्धाहरू थिए। पावलले जुन भरोसा राख्थे परमेश्वरमा, पावलले जुन परमेश्वरप्रतिको विश्वास राखेका थिए, त्यो विश्वासले उनलाई कहिले पनि मर्न दिएन, त्यो विश्वासले उनलाई कहिले पनि नष्ट हुन दिएन, त्यो विश्वासले उनलाई जहिले पनि बचाएर राख्यो। अनि म तपाईँलाई भन्छु, तपाईँको परिस्थिति सहनै नसक्ने होला, सहनै नसक्ने अवस्था भएर तपाईँ जानुभएको छ होला, तर प्रिय त्यो सहन नसक्ने अवस्थालाई आफै सुल्झाउने कोसिस नगर्नुहोस्, त्यो सहन नसक्ने अवस्थालाई आफै बनाउने कोसिस नगर्नुहोस्, त्यो समस्यालाई आफै जितेर अघि बढ्ने कोसिस नगर्नुहोस्। त्यसमा परमेश्वरको हातमा जानुहोस्। त्यो समयमा परमेश्वरसँग बिन्ती बिसाउनुहोस्, प्रभु मलाई यो परिस्थितिबाट निकालिदिनुहोस्, तपाईँको इच्छा ममा प्रकट होस्, मेरो इच्छा होइन, तपाईँको बल ममा प्रकट होस्, मेरो बल होइन, ममा तपाईँको बुद्धि प्रकट होस्, मेरो बुद्धि होइन, ममा तपाईँको योजना प्रकट होस्, मेरो योजना होइन, ममा तपाईँको उद्देश्य प्रकट होस्, मेरो उद्देश्य होइन। जब तपाईँले त्यो भनेर प्रार्थना गर्नुहुन्छ प्रिय, अनि यो सहन नसक्ने क्षमतालाई नि, सहन नसक्ने परिस्थितिलाई नि तपाईँले सहज परिस्थितिमा लान सक्नुहुन्छ। औ तपाईँले सबै कुरालाई जित्न सक्नुहुन्छ। औ तपाईँले सबै कुरा असल राम्रो देख्न थाल्नुहुन्छ। जसरी पत्रुस झ्यालखानामा थिए, यूहन्नाका दाजु याकुबलाई मारियो, तर उनलाई निकालियो। किन भन्दा प्रार्थना थियो प्रिय। त्यो परमेश्वरको अगाडि उनीहरू गए विश्वासीहरू, जसले गर्दा उत्तर आयो। अनि प्रिय तपाईँले धेरै परिस्थितिहरू यहाँनिर देख्नुहुन्छ, बाइबलमा धेरै घटनाहरू त्यस्तो देख्नुहुन्छ, तर सहनै नसक्ने अवस्था आए तापनि, सबैले त्यागे तापनि, सम्बन्ध नष्ट हुँदै गर्दाखेरि पनि, परमेश्वरसँग हिँडाइमा तपाईँले एक्लै हुँदाखेरि पनि, सबै परिस्थितिमा तपाईँ परमेश्वरमाथि भरोसा राख्नुहुन्छ। आफ्नो विश्राम येशू हो भनेर मान्नुहुन्छ। येशूले मलाई विश्राममा प्रवेश गर्नुहुन्छ, येशूले मेरो बोझ बोक्नुहुन्छ, येशूले मेरो समस्यालाई देख्नुहुन्छ, येशूले सबै कुरा जितिदिनुहुन्छ भन्ने कुरालाई विश्वास साथ पक्रिएर अघि बढ्नुहुन्छ नि। साँच्चै प्रिय, जित तपाईँको हुन्छ, सफलता तपाईँको हुन्छ, उन्नति तपाईँको हुन्छ। अनि त्यो परिस्थितिलाई जितेर तपाईँ माथि उभिनुहुन्छ, एउटा महिमाबाट अर्को महिमामा पुग्नुहुन्छ। किन भन्दा परमेश्वरको योजना यही छ। तपाईँ खराबमा समयमा हुनुहुन्छ होला, परिस्थिति गाह्रो छ होला, तपाईँको दिन खराब, समय खराब, तपाईँको लाइफमा धेरै परिस्थिति खराब भएर देखिएको छ होला, तर परमेश्वरमाथि भरोसा गर्नु नछोड्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नु नछोड्नुहोस्, परमेश्वरसँग हिँड्न नछोड्नुहोस्, परमेश्वरसँग आफ्नो गुनासो पोखाउन नछोड्नुहोस्। प्रिय, एक दिन तपाईँलाई त्यो समस्या परमेश्वरमा राखेको कारणले गर्दा परमेश्वरले तपाईँलाई छुटाउनुहुन्छ र तपाईँलाई सही उद्देश्य, सही योजना, सही लक्ष्य, सही बाटो देखाइदिनुहुन्छ। God bless you. परमेश्वरले तपाईँलाई आजको वचनद्वारा साँच्चै नै आशिष दिनुभएको होस्।